안녕하세요, नमस्कार। म कृष्ण गिरी, मालिका इन्स्टिट्युट तथा होस्टेलबाट। आजको क्लासमा हामी नाउन प्लस इ अथवा गा आनिमिदा पढ्छौँ, जसको अर्थ के हो त? होइन भन्ने अर्थ लाग्छ है। नाउन प्लस इ अथवा गा जसको अर्थ चाहिँ होइन भन्ने है। यसले चाहिँ जस्तै आफ्नो नाम अथवा पेसा, आफ्नो राष्ट्रियता चाहिँ हो या होइन भनेर जनाउँदाखेरि यसलाई चाहिँ प्रयोग गर्छौँ है, त्यसरी बुझ्नु होला। अब यो इ अथवा गा भनेको चाहिँ यो सब्जेक्ट मार्कर हो। केसँग जोड्छ त हामी? कर्तासँग, सब्जेक्टसँग है। सब्जेक्ट मार्कर हो यो, पार्टिकल्स हो है। यसमा चाहिँ अब भवेल एन्डिङ हुँदा गा जोड्छ भने कन्सोनेन्ट एन्डिङ हुँदा इ है। ख्याल गर्नु होला। जहिले पनि वाक्य बन्दाखेरि चाहिँ एउटा सब्जेक्ट हुन्छ, एउटा अब्जेक्ट हुन्छ, एउटा फेरि भर्ब हुन्छ है। सब्जेक्टसँग चाहिँ इ अथवा गा लागेको हुन्छ, जसले चाहिँ कहिलेकाहीँ ले भन्ने अर्थ दिन्छ। अर्को फेरि उन र नुन, जसको अर्थ चाहिँ चाहिँ भन्ने हो है। दुईटा चाहिँ सब्जेक्ट मार्कर हो। अनि अब्जेक्टसँग लाग्ने चाहिँ एउटा मात्र छ, त्यो के हो त? उल र रुल, जसको अर्थ के हुन्छ? कहिलेकाहीँ लाई भन्ने अर्थ लाग्छ। सबै ठाउँमा यसले फेरि उल र रुलले लाई भन्ने अर्थ नदिन पनि पायो है। जहाँ लाई भन्दा मिठासपना आउँछ त्यहाँ लाई भन्छ, अरू बेला छोड्छौँ। अनि भर्ब है, सब्जेक्ट अब्जेक्ट भर्ब मिलेर के हुन्छ त? वाक्य चाहिँ पुरा हुन्छ, सेन्टेन्स बन्छ है। उदाहरणमा जाउँ फोगीमा इलभन उइसा भनेको डाक्टर। अब यसमा हेर्नुहोस् है, उइसामा स प्लस आ सा, यहाँ भवेल के छ? आ छ नि, कुनै फाचिम छैन। यसको अन्तिममा हेर्ने हो, इन्डिङ पोइन्टमा, यसको अन्तिममा कुनै फाचिम छैन फाइनल कन्सोनेन्टको रूपमा, यससँग भवेल आ एट्याच छ, त्यही भएर यो के हो त? भवेल इन्डिङ हो। त्यही भएर हामी के जोड्छौँ? गा जोड्छौँ। उइसा गा है, भवेल इन्डिङ भएको भएर गा जोड्यौँ। उइसा गा आनिमिदा भनेको होइन, डाक्टर होइन भन्ने अर्थ लाग्यो। दुईमा जाउँ, सन्सेङनिम भनेको शिक्षक। अब यसमा हेर्नुहोस् त है, लास्टमा फाचिम छ, फाचिम छ कि छैन? फाचिम हुनु भनेकै के हो? सी हो, कन्सोनेन्ट इन्डिङ हो, त्यही भएर इ जोड्छौँ। सन्सेङनिमी भनेको है, सन्सेङनिमी। अब यसलाई के भन्ने त? आनिमिदा। के लाउँछ? आनिम निदा, जसको अर्थ के हुन्छ त? शिक्षक होइन भन्ने है, शिक्षक होइन भन्ने। अर्को छ छुबु भनेको गृहिणी, हाउसवाइफ। अब यसमा हेर्नुहोस् त, फाइनलमा के छ? कुनै फाचिम छैन फाइनल कन्सोनेन्टको रूपमा, त्यही भएर यो के हो त? भवेल इन्डिङ हो। भवेल इन्डिङ हुँदा गा जोड्छौँ। छुबु गा आनिमिदा भनेको चाहिँ गृहिणी यानि कि हाउसवाइफ होइन भन्ने। अब यो 4 नम्बर हाक्सेङ भनेको विद्यार्थी, 5 नम्बर नङ्गु भनेको किसान फार्मर, 6 नम्बर मोक्सु भनेको सिकर्मी कार्पेन्टर, छङ्बिसा भनेको मेकानिक, ताल भनेको छोरी, आदुल भनेको छोरा, सन्सु भनेको खेलाडी। यसलाई पनि तपाईँहरूले चाहिँ अहिले प्र्याक्टिस गरेर देखाउनुहोस् है त। यसलाई पनि इ अथवा गा आनिमिदा लगाएर है, हेरेर भवेल र कन्सोनेन्ट छुट्याएर चेन्ज।